तपाईको मुटु अहिले धड्किरहेको छ। यो भिडियो हेर्दा हेर्दै एक पटक, दुई पटक, तीन पटक, तर एक दिन त्यो मुटु धड्किन रोकिन्छ र त्यसपछि ठ्याक्कै त्यही क्षणदेखि सुरु हुन्छ शरीरको सबैभन्दा रहस्यमय यात्रा। आउनुहोस्, विज्ञानको नजरमा हामी प्रवेश गर्छौँ मृत्यु पछिको ती 30 मिनेटमा, जुन मिनेटहरू तपाईले कहिल्यै देख्नु भएको छैन, तर एक दिन अनुभव गर्नुहुनेछ। विज्ञानको भाषामा मृत्यु एउटा घटना होइन, यो एउटा प्रक्रिया हो, बिस्तारै घट्ने तर निश्चित एउटा यात्रा। डाक्टरहरू मृत्युलाई दुई भागमा बुझ्छन्। पहिलो क्लिनिकल डेथ, क्लिनिकल मृत्यु, जब मुटु रोकिन्छ, सास बन्द हुन्छ, तर कोशिकाहरू अझै जिउँदा छन्। दोस्रो बायोलोजिकल डेथ अर्थात् जैविक मृत्यु, जब दिमागका कोशिकाहरू एकाएक गर्दै मर्दछन् र फर्किने ढोका सदाका लागि बन्द हुन्छ। यी दुई मृत्युको बीचको समय, त्यही हो हाम्रो आजको भिडियोको विषय, ती 30 मिनेट जहाँ शरीर छोड्छ तर विज्ञान अझै बोल्छ। 0 सेकेन्ड मुटु रोकियो। पहिलो 15 सेकेन्डमा दिमागमा अक्सिजन पुग्न बन्द हुन्छ। न्युरोनहरू, ती अरबौं विचारका धागोहरू एकाएक गर्दै मौन हुन थाल्छन्। 30 सेकेन्डमा चेतना जान्छ। तपाईँ तपाईँ हुन छोड्नुहुन्छ। त्यो म भन्ने अनुभव जसलाई हामी आफैले ठान्छौँ, त्यो धमिलिन्छ बिस्तारै। पहिलो मिनेटमा दिमागको प्रिफ्रन्टल कोर्टेक्स, जहाँ निर्णय, व्यक्तित्व, सम्झना बस्छ, त्यो कोठा खाली हुन थाल्छ। पहिलो मिनेट मात्र एउटा मिनेट र शरीरको राजा नै सिंहासनबाट ओर्लिन सक्छ। 5 मिनेट पुग्दा शरीरभित्र एउटा मूक युद्ध चलिरहेको छ। कोशिकाहरूलाई थाहा छ केही गडबड भयो। तिनीहरू अक्सिजन खोज्छन्, भेट्दैनन्। त्यसैले ती बाध्य हुन्छन् एउटा आपतकालीन प्रक्रियामा, जसलाई विज्ञान भन्छ एनारोबिक रेस्पिरेसन, अक्सिजन बिना ऊर्जा बनाउने कोसिस, तर यसको मूल्य चर्को छ। यस प्रक्रियामा निस्कन ल्याक्टिक एसिड कोशिकाहरूको वरिपरि जम्मा हुन्छ एसिड र बिस्तारै कोशिका आफै विषाक्त हुन्छन्। दिमागका हिप्पोक्याम्पसका कोशिकाहरू, जहाँ हाम्रा सम्झनाहरू सुरक्षित छन्, तिनीहरू सबैभन्दा कमजोर हुन्छन् अक्सिजन बिना। 5 मिनेटमा तिनीहरूमा इरिभर्सिबल ड्यामेज सुरु हुन्छ। यसै कारण कार्डियाक अरेस्ट पछि यदि 5 मिनेटभित्र CPR सुरु भएन भने बचाउन सकिए पनि दिमाग फर्किँदैन। 5 मिनेट सम्झनाको घर भत्किन 5 मिनेट मात्र चाहिन्छ। के तपाईँले कहिल्यै सुन्नुभएको छ, मर्ने बेला मानिसले आफ्नो पुरा जीवन एक झलकमा देख्छ? यो कुरा केवल पुरानो कथा होइन, विज्ञानले यसको उत्तर खोज्न थालिसक्यो। सन् 2023मा युनिभर्सिटी अफ मिसिगनका वैज्ञानिकहरूले एउटा अचम्मको कुरा फेला पारे। मृत्युको क्षणमा मस्तिष्कमा गाबा वेभ एक्टिभिटी अचानक बढ्छ। गामा तरङ्ग, त्यो जो हामी सबैभन्दा सक्रिय, सजग हुँदा निस्किन्छ। मृत्युको ठ्याक्कै त्यही क्षणमा ती तरङ्गहरू जीवनको सबैभन्दा उच्च अवस्था जत्तिकै सक्रिय हुन्छन्। वैज्ञानिकहरूको अनुमान छ, यो सर्ज अफ एक्टिभिटीले नै गर्न सक्छ त्यो लाइफ रिभ्यूको अनुभव दिनु, जब सम्झनाहरू एकसाथ उर्लन्छन्, जब बाल्यकाल, प्रेम, पछुतो, खुसी सबै एकै पटक आउँछन् ढोका ढकढकाउन। नियर डेथ एक्सपिरियन्स भोग्नेहरूले भन्छन्, मैले आफ्नो पुरा जिन्दगी देखेँ, जसरी कोही अर्कैले मेरा कथा सुनाइरहेको थियो। यो आत्माको अनुभव हो कि न्युरोनको, विज्ञान अझ खोज्दैछ। तर एउटा कुरा पक्का छ, मृत्युको क्षणमा दिमाग चुप लाग्दैन। ऊ अन्तिम पटक सबैभन्दा जोरले बोल्छ। 15 मिनेट पुग्दा शरीर अर्कै दुनियाँमा प्रवेश गरिसकेको छ।
अल्गोर मोर्टिस सुरु हुन्छ, मृत्युको चिसोपना। शरीरको तापक्रम हरेक घण्टा लगभग 1.5 डिग्री घट्दै जान्छ, वरपरको हावासँग मिल्दै हराउँदै। लिभर मार्टिस, मृत्युको छाया सुरु हुन्छ। रगत गुरुत्वाकर्षणले तानेर शरीरको तल्लो भागमा जम्मा हुन्छ, छालामा गाढा बैजनी दाग छोड्दै। यो दाग मृत्युको पहिलो हस्ताक्षर। र मस्तिष्कका कोशिकाहरू 15 मिनेटमा सेरेब्रल कोर्टेक्सको ठुलो भाग मर्न थालिसक्छ। ती कोशिकाहरू जसले कविता लेखे, जसले प्रेम अनुभव गरे, जसले सपना देखे, एकाएक गर्दै शान्तसँग बिदा हुन्छन्। 30 मिनेट, यो त्यो सीमा हो जसलाई चिकित्सा विज्ञानले पोइन्ट अफ नो रिटर्न भन्छ। रिगर मोर्टिसको प्रक्रिया सुरु हुन्छ। एटिपी, शरीरको ऊर्जा मुद्रा सकिएपछि मांसपेशीकाहरू कडा हुन थाल्छन्। शरीर जुन सधैँ लचिलो जीवित थियो, बिस्तारै ढुङ्गा जस्तै हुँदैछ। अटोलाइसिस, स्वयं पाचन सुरु हुन्छ। शरीरका एन्जाइमहरू जो जीवित हुँदा खाना पचाउँथे, अब शरीरकै कोशिकाहरू पचाउन थाल्छन्। यो विनाश होइन, यो प्रकृतिको रिसाइक्लिङ हो। ब्रह्माण्डको नियम हो, कुनै पनि कुरा सिर्जना र विनाशबाट मुक्त छैन। तर त्यही कोशिकाहरूबाट माटोमा मिलेर नयाँ जीवन जन्मिन्छ। तपाईँका परमाणुहरू कुनै दिन फुलमा हुनेछन्, पानीमा हुनेछन्, अर्को मान्छेको सासमा हुनेछन्। दर्शकवृन्द, विज्ञानले हामीलाई सिकायो मृत्युको मेकानिजम कस्तो छ, मुटु कसरी रोकिन्छ, न्युरोन कसरी मोहन हुन्छ, कोशिका कसरी बिदा हुन्छन्। तर विज्ञान अझै जवाब दिन सकेको छैन, त्यो जो मर्छ, त्यो म भन्ने अनुभव, त्यो कहाँ जान्छ? सायद मृत्यु अन्त्य होइन, सायद यो एउटा रूपान्तरण हो। जसरी पानी बाफ हुन्छ, नष्ट हुँदैन, बदलिन्छ। आजको यो भिडियो हेरिसकेपछि एउटा प्रश्न मनमा राखेर जानुहोस्। यदि तपाईँको मृत्युको क्षणमा पुरा जीवन एकपटक देख्न पाउनुभयो भने के तपाईँ त्यो जीवनदेखि सन्तुष्टि हुनुहुन्थ्यो?